कङ्क्रिटले कुन बेला टेन्सन फोर्स क्यारी गर्छ? जुन बेला बिममा थोरै लोड हुन्छ। धेरै लोड भएको बेला कङ्क्रिटले चाहिँ कुनै पनि टेन्सन फोर्स क्यारी गर्दैन भनेर हामीले मान्नुपर्छ क्या। त्यही भएर एमसिक्यूमा प्रायोरिटी केलाई दिने? कङ्क्रिट छ भने कम्प्रेसनलाई, डन्डी छ भने टेन्सनलाई। ल अब हेर्नु त, सारियो।
छैन सर, छैन सर।
बाँकी छ सर।
सर, के भन्छ, क्यारेक्टरिस्टिक्स अफ कङ्क्रिटको भनिदिनु न।
यो बिमको चौडाइ भयो, यो AST।
Sir, characteristics of strength of कङ्क्रिटको एकचोटि फेरि भनिदिनु न, बुझिनँ सर। सर।
हिजो कति टाइम लाग्यो घरमा गरियो? डिफरेन्स बिट्विन गरिएन, किन नगरेको? हजुर, 9 मिनट लाग्यो। कतिचोटि गरियो? 3 चोटि गर्दा पनि 9 मिनट त लागेन होला। स्पिड बढाउने, 9 मिनट लगायो भने अब के गर्ने, 8वटा मात्र लेख्ने।
Sir.
8वटा लेख्दा तिम्रो 7 मिनटमा घट्यो नि त।
के भन्छ सर?
त्यही भएर 7 मिनटभन्दा बढी टाइम चाहिँ अहिले
के भन्छ सर?
सर, हाम्रो आवाज आएन सर।
नछुटाउने, तिम्रो भ्याउँदैन एक्जाममा।
Sir.
6 minute लाग्यो जम्मा।
हजुर, 5वटा मात्र नलेख्ने, 5वटा लेख्दै भएन।
Sir.
तिमीहरूले यहाँ लेखेको पोइन्ट चाहिँ बुकहरूभन्दा राम्रो छ होइन, त्यो हिसाबले 5वटा लेखे पनि पुग्छ। बुकमा त ऱ्यान्डम पोइन्ट छ नि त, सानो सानो पोइन्ट, त्यस्तो लेखेर हुँदैन।
आज सरले आवाज सुन्नु भएको छैन।
तिमीहरूले कुनै एउटा बुक पढिराखेका छौ भने त्यसमा एकदमै बेसिक पोइन्टहरू छ, त्यस्तो लेखेर हुँदैन।
Sir.
हजुर, तिमीहरूले 5वटा लेखे पनि पुग्छ, तर के गर्नु, अब मैले जहाँ जहाँ पढाएको छु त्यहाँको स्टुडेन्टले त लेख्छन्
नो साथीहरू।
Sir.
होइन, हामीले लेखेको अलिक स्ट्यान्डर्ड छ, तर तिमीहरूले लेख्न सक्नु पऱ्यो।
सरले सुन्नुभयो कि
फेरि लेख्न सक्यो भने वान साइडमा नाम निस्किन्छ है, तिमीहरूको लेख्न चाहिँ सक्नु पऱ्यो।
हाम्रो आवाज।
बुकमा चाहिँ एकदम Basic छ,
Sir.
हेलो सर।
त्यस्तो लेखेर अहिले राम्रो मार्क्स हुँदैन।
सर, हाम्रो आवाज सुनाउनु भएको छैन।
त्यही भएर तिमीहरूले चाहिँ 5वटा पोइन्ट भनेको अन्तिम स्टेजमा मात्र हो, तिमीहरूले लेख्दैनौ भने अरूले लेखिहाल्छ नि। अनि त्यही भएर चाहिँ 6वटा, 7वटा, 8वटासम्म चाहिँ जानु पर्यो।
बुझ्नुभयो, सरले मेसेज गरौँ न एउटा सरले त।
Sir, hello hello.
सबै लामो आउँदैन नि। वेयर र ब्यारेज सोधेर, Where र ब्यारेज सोध्यो भने के गर्ने?
हेलो sir.
वेयरको डेफिनेसन लेख्ने, ब्यारेजको डेफिनेसन लेख्ने, वेयरको फङ्सन लेख्ने, ब्यारेजको फङ्सन लेख्ने, अनि फिगर बनाउने।
Sir.
त्यति गरेको 5 मार्क्स हो, 2.5 मार्क्स, 2.5 मार्क्स। फिगर बनाउनु पर्यो, वेयरको काम के हो भनेर दुईवटा काम लेख्ने, ब्यारेजको दुईवटा काम लेख्ने, डेफिनेसन लेख्ने।
सर, यो अनलाइनको साउन्ड सुनिरहेको छैन सर।
वेयर र ब्यारेज त पपुलर क्वेसन हो नि, तिमीहरूले यस्तो क्वेसन त गरेर अलि अगाडिदेखि पढेर राख्नुपर्छ। वेयर र ब्यारेज भनेर सोधिरहेको छ क्या। वेयर र ब्यारेज सोध्यो भने के चाहियो? दुइटैको डेफिनेसन चाहियो, मिनिमम दुई दुईवटा फङ्सन चाहियो। के हो त दुइटाको काम, दुइटाको एक्चुअल फरक के हो त्यो पनि डेफिनेसनमा आइहाल्छ। अनि मेन के बनाउनु पर्यो? फिगर बनाउनु पर्यो। त्यसमा फिगर बनाएन भने मार्क्स आउँदैन है। तिमीहरूले त्यही भएर सब्जेक्टिभ लेख्दाखेरि के ध्यान दिनु पर्यो? First priority figure and formula, त्यसपछि मात्रै सेकेन्डरी कुरा हो। यदि तिमीहरूले फिगर र फर्मुला मात्र लेख्यौ, धेरै लेखेको छैनौ भने पनि तिमीहरूको मार्क्स राम्रो आउँछ। कम्पेयर र डिफ्रेन्ट बिट्विन भनेको चाहिँ फरक त फरक हो, तर एक्जाममा आयो भने एउटै लेख्ने। तिमीहरूको लेभलले चाहिँ कम्पेयर र डिफ्रेन्स बिट्विन भनेको एउटै लेख्न मिल्छ।
सर,
कम्पेयर, हजुर,
आज बागमती सङ्घ सातौँमा सोधेको त्यो मोमेन्ट अफ रेसिस्टेन्स भने त्यो यही लेख्ने हो र?
त्यो तपाईँहरू सातो होइन नि त, सातो भने यस्तै गरी गर्ने, त्यो तपाईँहरूलाई यहाँ गराउँदिनँ मैले। यो चाहिँ आउन सक्छ भनेर मैले गराइदिएको, यो गराएको छैन क्या अरू ब्याचलाई, तपाईँहरूलाई मात्र हो। यो किन गराइदिएको? अब त्यहाँ सोध्यो नि त, त्यहाँ सोध्यो भने पाँचौँमा पनि यस्तै नेचरको सोध्न सक्छ, त्यही भएर गराएको।
Sir.
हजुर
सर, हिजो क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ अफ कङ्क्रिट भन्नुभएको थियो नि सर,
हजुर हजुर।
त्यो एकचोटि फेरि भनिदिनु, क्यारेक्टरिस्टिक्स भनेको के हो सर खासमा?
क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कङ्क्रिट भनेको तिमीले 100वटा क्युब बनायो भने 95वटा क्युबले तिमीले खोजेको रिजल्ट दिनु पर्यो। 5वटा क्युब फेल भयो भने पनि हामीलाई समस्या भएन। तिमीहरूले डिस्ट्रिब्युसन भनेर त पढेको छैन होला है म्याथमा, नर्मल डिस्ट्रिब्युसन कर्भहरू सुनेको छ कहिले? 95% कन्फिडेन्स लिमिट चाहिँ हुनु पर्यो भनेको, त्यो पनि तिमीहरूलाई थाहा छैन भने के मात्रै बुझ्नु पर्यो? तिमीहरूले 100वटा क्युब प्रिपेयर गर्न खोज्यौ, 100वटा क्युबमा चाहिँ 95 क्युबले चाहिँ के गर्नु पर्यो? तिमीहरूले खोजेको टार्गेटेड रिजल्ट दिनु पर्यो। 5वटाले नदिए पनि केही फरक परेन। त्यो 95%को भ्यालुलाई चाहिँ हामी के भन्छौँ? Characteristic strength of concrete. त्यो म लेखाइदिउँला पछाडि लास्टमा।
अनि सर, यो ब्यालेन्सेस, हजुरले यो ब्यालेन्सेस सेक्सनमा स्टिल र कङ्क्रिटको कम्पोजिसन सेम हुन्छ भन्नुभएको होइन?
हजुर हो,
अनि सर, स्टिल र कङ्क्रिट सेम हुन्छ र?
स्टिल र कङ्क्रिटको कम्पोजिसनको आधारमा चाहिँ एउटै हुन्छ भनेर त्यो चाहिँ एजुम्सन गरेको एउटै हुँदैन। हामीले ब्यालेन्स सेक्सन कहिले पनि घरमा कन्सिडर गर्छौँ त गर्दैनौँ, त्यो आइडियल सेक्सन हो कि, त्यस्तो कुरो भ्यालिड हुँदैन। तर हामीले केही न केही रिलेसन बनाउनको लागि चाहिँ योभन्दा माथि बनेको स्ट्रेस डायग्रामको एरिया र तल बनेको स्ट्रेस डायग्रामको एरिया एउटै हो भन्ने हिसाबले चाहिँ कम्पोजिसनको एरिया एउटै हो भनेको हो। नभए डन्डी र कङ्क्रिटको एरिया एउटै हुन्छ त कहिले हुँदैन। डन्डी जति छ कङ्क्रिट त्यति राख्न मिल्छ त मिल्दैन, डन्डी त्यति राख्यो भने त इकोनोमिकल हुँदैन। त्यही भएर ब्यालेन्स सेक्सन भनेको आइडियल सेक्सन हो, त्यो लेख्दाखेरि मात्र त्यसरी लेख्ने हो कि। हाम्रो सबै सेक्सनहरू अन्डर एन्फोर्स सेक्सन हो, हाम्रो घरहरू ओभर एन्फोर्स सेक्सनतिर पनि हामी जाँदैनौँ, बुझ्यो होइन?
सर।
हजुर हजुर,
यो एक्सयु लिमिट त क्वेसनमा 0.46 छ त।
कुनमा
यो हजुरले लेखाउनु भएको छ नि क्वेसन, एक्सयु लिमिट
0.48 गर्नु न।
48 गर्ने।
अहिले हाम्रो 415को लागि हेर्नु त 0.48 हो, ठिक छ। ल यहाँ हेर्नु है, अब भयो होइन? ल सुनौ, अब हिजो हामीले एक्चुअल न्युट्रल एक्सिस तपाईँहरूले त्यो सोधेको क्वेसन म सबै लेखाइदिन्छु है। अब योपालि आरसिसीमा हामी लास्ट क्लासमा चाहिँ ओल्ड क्वेसनहरू हेर्छौँ सबै, तिमीहरूसँग रहेनछ, मसँग छ त्यो ओल्ड क्वेसनहरू म पिडिएफमा देखाउँछु लास्ट क्लासमा के। अनि त्यहाँ चाहिँ के के छुटेको छ, सानो सानो कुरा के के छ त्यतिखेर लेखाइदिन्छु है। अहिले चाहिँ एउटा प्याटर्नमा पढ्दै जान्छौँ।
अनि जस्तै फ्याक्टर अफ सेफ्टीको हिजो मैले भनेको थिएँ नि सर, त्यो किन कन्सिडर गर्नुपर्छ?
हजुर, त्यो पनि लेखाइदिन्छु। त्यो बेसिक कुरामा अहिले टाइम लस गर्दैनौँ, यो सबै सकेपछि तिमीलाई ओल्ड क्वेसन सो गराउँछु सबै। तपाईँहरूको 2070 भन्दा पछाडिको सबै एकचोटि देखाइदिन्छु म, त्यसपछि चाहिँ त्यहाँ के के चाहिन्छ त्यसमै लेखौँला है। अब फ्याक्टर अफ सेफ्टी भनेको 4-5 लाइनमा सकिने कुरा अहिले लेख्दैनौँ क्या, पछि लेख्छौँ, सबै लेखाइदिन्छु है लास्ट क्लास।
सर, एमओएसको नि बाँकी रहेछ अब।
एमओएसभन्दा अगाडि तिमीहरूको के भयो, आन्दोलन पऱ्यो नि त, आरसिसी एक दिन पढेर हामी छोडेको होइन त, अनि तिमीहरूको क्लास चाहिँ भएन, सबै सातौँमा।
त्यही एमओएसको त्यो बेन्डिङवाला होइन सर?
अहिले त्यताको कुरा नगरौँ, एमओएसको भइहाल्छ नि, कहाँ दिएको क्लास भइहाल्छ नि, तिमीहरूको सबै क्लास हुन्छ। एमओएसको पनि कहाँ डिस्कसन गरेको छ र ओल्ड क्वेसन? तिमीहरू एक्जाम मात्र दियौ, डिस्कसन त गरेकै छैन नि। तिमीहरूले त्यहाँ के के लेख्यौ त्यो पनि डिस्कसन भएको छैन। त्यही भएर अहिले चाहिँ पढ्दै जानु, जे जे तपाईँहरूलाई क्वेसन छ अरू इन्स्टिट्युटमा पनि देख्नुभयो होला, कता कता देखा हुन्छ नि शनिबारको क्वेसनहरू। जाँचमा आउने क्वेसन भनेको स्ट्यान्डर्ड क्वेसन हुन्छ, तर तिमीहरूलाई चाहिँ आउन सक्छ कि भन्ने मनमा लाग्छ नि त। त्यो मनमा लागेको क्वेसन चाहिँ हामी सबै कुन दिन डिस्कस गर्छौँ, लास्ट दिन। तिमीहरूले लेख्न सक्ने क्वेसन म छोडिदिन्छु, लेख्न नसक्ने क्वेसन सबै लेखाइदिन्छु। क्लियर भयो? अहिले हामी मेन मेन टपिकमा जान्छौँ कि, जस्तै किन यो 2-3 लाइनको क्वेसनहरू लेख्दैनौँ क्या, लास्ट क्लासमा चाहिँ सबै हेर्छौँ, अनि त्यसपछि तिमीहरूलाई जे जे चाहिन्छ सबै लेखाइदिन्छु है। अब क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको के हो, क्यारेक्टरिस्टिक लोड भनेको के हो, त्यो पनि 2.5 2.5मा सोधिन सक्छ, सोध्दैन भन्ने होइन, जे पनि सोध्न सक्छ, लोकसेवा हो नि त, यहाँ ओपन हो क्या, जे पनि सोध्न पाइन्छ। त्यही भएर त्यो कुरा पनि हामी चाहिँ मजाले चाहिँ 2.5 मार्क्समा आयो भने कति लेख्ने भनेर त्यो पनि म लेखाइदिन्छु है। लास्ट क्लासमा गरौँला, अहिले नगरौँ। अब यता हेर्नु, लिमिटिङ न्युट्रल एक्सिस भनेर अस्ति हामीले एउटा एक्चुअल न्युट्रल एक्सिस भनेर पढ्यौँ, एउटा लिमिटिङ न्युट्रल एक्सिस भनेर पढ्यौँ। अब लिमिटिङ न्युट्रल एक्सिस भनेको हाम्रो ग्रेड अफ रिबारमा डिपेन्डेन्ट हुने कुरो। अब यो बिम छ हेर, यो बिममा तिमीहरूले माथि चाहिँ 250 को डन्डी, तल चाहिँ 500 को डन्डी लगाउँछौ त लगाउँदैनौ। माथिदेखि तलसम्म चाहिँ एउटै नेचरको डन्डी लगाउने हो नि त, त्यसको कम्पोजिसनदेखि लिएर सबै एउटै नेचरको डन्डी। माथि 500 ग्रेडको छ भने तल पनि के हुने हो, 500 के हुने हो। त्यही भएर यो ग्रेड अफ रिबार भन्ने कुरोले चाहिँ के जनायो त, होमोजिनियस नेचर जस्तो जनायो। त्यही भएर यसको यो जहिले पनि लिमिटिङ न्युट्रल एक्सिस हामीले लिनु पर्यो भने कहाँसम्म हुन्छ, सेन्टरसम्म हुन्छ। एक्चुअल भनेको सेन्टरमा हुन्थ्यो, ब्यालेन्स छ भने बिचमा हुन्थ्यो, अन्डर भए माथि जान्थ्यो, ओभर भए तल आउँथ्यो। तर लिमिटिङ न्युट्रल एक्सिस भनेको डन्डीको कम्पोजिसनमा डिपेन्डेन्ट हुने हो। त्यही भएर जहिले पनि कहाँ हुन्छ भनेर बुझ्नु पर्यो, हाम्रो क्रस सेक्सन अफ बिमको चाहिँ कहाँ हुन्छ, जहिले पनि बिचमा। त्यही भएर लिमिटिङ, अब हामी ब्यालेन्स अन्डर ओभरको बारेमा डिटेलमा पढ्छौँ, त्यो पढ्ने बेला जहिले पनि लिमिटिङ कहाँ हुन्छ भनेर बुझ्ने, सेन्टरमा। अब यदि हामीसँग 250, अब कसैले पहिला एलएसएम पढेको छैन भने पनि यति नै हो, गाह्रो छ त छैन है, केही नबुझे सोध्नु। कसैले डब्लुएसएम पढेको छ भने पनि केही समस्या भएन, जुन पनि लेख्न पाइन्छ एक्जाममा। यदि 250 को डन्डी युज गर्दैछौ भने एक्सयु लिमिट कति लिने, 0.53 D। अब सम्झिनको लागि यो सम्झिन गाह्रो हुन्छ, त्यही भएर 53 भनेर एउटा सम्झिने। 53बाट 5 घटायो भने कति हुन्छ, 48, 48बाट 5 2 घटायो भने 46। एक्जाममा 250 सोध्दैन, सोध्यो भने कि 415 कि 500। त्यही भएर यो भ्यालु चाहिँ सम्झिनु, यो भ्यालु सम्झिन भने न्युमेरिकल मिल्दैन। यो भ्यालु चाहिँ हामीले कुनै एउटा एमओआरको न्युमेरिकल गर्दैछौँ भने यो भ्यालुहरू हामीलाई चाहिन्छ। त्यही भएर 250को लागि 0.53 D, 415को लागि 0.48 D, 500को लागि 0.46 डी। अब यहाँबाट 5 घटेको र 2 घटेको भनेर सम्झिनु। अब एक्जाममा यो कसरी आयो भनेर हामी रेस्पेक्टिभ डेरिभेसन पनि गर्न सक्छौँ। यो डेरिभेसन के को आधारमा गर्दैछौँ? Strain diagram. Strain diagram हामीलाई थाहा छ, यो ठाउँमा स्ट्रेन 0, माथि कङ्क्रिटको कति हुन्छ 0.0035, स्टिलको 0.002 प्लस 0.87 FY by E। अब हेर त, सिमिलर ट्रायङ्गल भनेको के हो? माथिको ट्रायङ्गल र तलको ट्रायङ्गल हामी इक्वेट गर्दैछौँ। सिमिलर ट्रायङ्गललाई पर्पेन्डिकुलर बाई बेसलाई हेर्ने, यहाँ पनि पी बाई बी, यहाँ पनि के गरेँ पी बाई बी। हेर त माथि मैले यो भ्यालु हेरेँ 0.0035 बाई यो हाइट कति हो? एक्सयु लिमिट। अब यो कति हो हेर्नु त, 0.002 प्लस 0.87 FY by E। अब यो हाइट कति हो बाँकी भएको? माथिदेखि तलसम्म डी छ भने बाँकी कति हो? डी माइनस एक्स लिमिट। त्यही भएर डी माइनस एक्स लिमिट गऱ्यौँ। अब तिमीहरू यो सल्भ गरिराख्नु परेन, डाइरेक्ट आइहाल्छ। यहाँ अननोन के छ? एउटा एक्स लिमिट र अर्को डी। एफआई भनेको जतिको ग्रेडको डन्डीको निकाल भनेको छ त्यो राख्ने। कतिको भनेको छ अहिले? 415। त्यही भएर एफआई हामीले कति लियौँ? 415को। र ई को भ्यालु चाहिँ कति लिने जहिले पनि स्टिलको लागि? 2 इन्टु 10को 5। अब हेर त, एफआई पनि थाहा छ, ई पनि थाहा छ भने हामीले यसलाई सल्भ गरिराख्नु परेन, डाइरेक्ट तिमीलाई यो याद हुन्छ नि त, अनसल्भिङ भनेर सिधै गर्ने। यति गरेको 5 मार्क्स हो। यो नयाँ क्वेसन हुनसक्छ तिमीहरूलाई, कहाँ चाहिँ प्रदेशको एक्जाममा। यो सङ्घतिर चाहिँ अलिक
यो मोमेन्ट अफ रेसिस्टेन्स हो सर,
हजुर हजुर,
यो मोमेन्ट अफ रेसिस्टेन्स हो।
मोमेन्ट अफ रेसिस्टेन्स होइन, मोमेन्ट अफ रेसिस्टेन्समा मोमेन्टको कुरा आउनु पर्यो। यो के हो? एक्सयु लिमिट हो। लिमिटिङ भ्यालु कुनै पनि ग्रेड अफ डन्डीको कसरी निकाल्ने भनेर निकालेको हो। मोमेन्ट अफ रेसिस्टेन्स पनि यताबाट आउँछ, तर यो मोमेन्ट अफ रेसिस्टेन्स होइन। मोमेन्ट अफ रेसिस्टेन्स भनेको के हो? म्याक्सिमम बेन्डिङ मोमेन्ट हो। बेन्डिङ मोमेन्टको लागि के चाहियो? बेन्डिङ मोमेन्टको लागि के चाहियो? फोर्स इन्टु लिभर आर्म चाहियो। हामीले त्यो गरेको छौँ यहाँ? छैनौँ। अहिले के मात्रै निकालेको हो? एक्सयु लिमिटको भ्यालु चाहिँ कुनै ग्रेड अफ डन्डीको लागि चाहिँ निकालेको हो। त्यही भएर यसलाई एमआर भन्न पाइएन। एक्जाममा यसै गरी क्वेसन सोध्छ, तिमीहरूले डिराइभ गर्नको लागि के गर्ने? एउटा स्ट्रेन डायग्राम बनाउने। यो गाह्रो छ त छैन, यो कहाँ पढिसकेको हुन्छ? एलएसएममा। त्यही कुरालाई इक्वेट गर्ने, एफआईको भ्यालु यति हुन्छ, इको भ्यालु यति हुन्छ, अनसल्भिङ भनेर यो यादै हुन्छ, सिधै गर्ने। ल यति गरेको 5 मार्क्स है। यो छोटो भयो, योभन्दा बढी यसमा गर्नु पर्दैन, बुझ्यो होइन? ल अब अगाडि जाउँ।
सर, यो लिमिटिङ न्युट्रल एक्सिस र क्रिटिकल न्युट्रल एक्सिसमा के फरक छ?
लिमिटिङ न्युट्रल एक्सिस र क्रिटिकल न्युट्रल एक्सिस भनेको यस्तो हो, limiting neutral axis, critical neutral axis भनेको सबै एउटै हो। त्यही भएर हेर त पुच्छरमा एक्सी लेखेको छ। एक्चुअल न्युट्रल एक्सिस भनेको चाहिँ कम्पोजिसनमा डिपेन्ड हुने, limiting neutral axis, critical neutral axis भनेको सबै केमा डिपेन्ड हुने? Composition of rebar. त्यही भएर यहाँ मैले एक्सी लेखेको कारण त्यो हेर त, एक्सी भनेको के हो? Critical neutral axis. तर हामी चाहिँ राम्रो वर्डमा भन्नु पर्यो भने के भन्नुपर्छ? लिमिटिङ भन्नु पर्यो। क्रिटिकल भन्दा राम्रो वर्ड भनेको लिमिटिङ हो है। ल अब चाहिँ एउटा हजुर
हेलो सर, एकछिन सर, ब्याक गरौँ त सर अलिक एकैछिन सर। सर, यसमा चाहिँ डी को भ्यालु चाहिँ के राख्ने सर? यो 0.48 D छ नि सर, त त्यसमा डी को भ्यालु के राख्ने सर?
डीको भ्यालु राख्ने हो। यो चाहिँ हेर्नु त, यो डी भनेको के हो? टप फाइबरदेखि डन्डीको सेन्टरसम्मको डिस्टेन्सलाई के भन्छ हामी? Effective depth. हामीले अहिले रिलेसन डिराइभ गर्न खोजेको हो क्या। अब पछि चाहिँ न्युमेरिकल गर्ने बेला यहाँ डीको ठाउँमा के राख्नु पर्यो? डीको ठाउँमा के राख्नु पर्यो? बिमको इफेक्टिभ डेप्थ। बुझ्नुभयो? यो डीको भ्यालु त हामीले अगाडि पढिसकेको भएर यहाँ नलेखेको क्या। अहिले स्मल डी भनेको इफेक्टिभ डेप्थ हो, बी भनेको के हो? बिमको चौडाइ हो। एबाट एरिया, स्टिलको एरिया कुन जोनमा? टेन्सन जोनमा।
अहिले चाहिँ सर हामीले राख्ने भनेपछि अब यो हाम्रो यो putting the value of FY को माथिसम्म मात्रै राख्ने हो कि सर कि?
होइन, यहाँ हेर्नु त, तपाईँले यो चाहिँ सल्भ गरे पनि आइहाल्छ। यो चाहिँ अब एकैछिनमा सल्भ हुन्छ, किन देखा एक्जाममा देखाउनु परेन भनेको क्या। तिमीहरूसँग क्यालकुलेटर भइहाल्छ, हाल्ने बित्तिकै आइहाल्छ नि। यो 0.0035 एउटा भयो। एक्चुअल लिमिट हामीलाई चाहिएको छ कि छैन? चाहिएकै छ। एफआईको भ्यालु कति गर्ने, कतिको लागि सोधेको छ? 415। एफआईको ठाउँमा 415 राख्ने, इको ठाउँमा कति राख्ने? 2 इन्टु 10को पावर 5। अब डी र एक्सि लिमिट अननोन हो कि होइन? त्यही भएर हामीले यसलाई सल्भ गऱ्यौँ भने कति आउँछ? एक्सि लिमिट भनेको 0.48 डी। यो देखाइराख्नु परेन कि, किन यो तिमीहरूले मल्टिप्लाई गरेपछि आउने यो होइन त। अनि यो चाहिँ टाइम सेभ गर्नु परेन, यसको गर्ने नै यति हो। यसमा मेन मार्क्स यसको हो क्या, यो र यो लगाएको छ कि छैन भनेर चेक गर्ने हो। यति मात्रै गरेको 5 मार्क्स हो क्या, यसमा योभन्दा बढी गर्नु परेन, किन यो बनाउँछौ यो गर्छौ।
अब यो तिमीहरूले यहाँ भ्यालु राख्यो भने पनि आउने यही नै हो, तर दुई तिन लाइन सल्भ किन गर्ने, आउने त यही नै हो नि त। त्यही भएर हामीले डाइरेक्ट चाहिँ अनसल्भिङ भनेर लेखेको हो। ल अब चाहिँ लेख्नु त भेरी इम्पोर्टेन्ट लेख्नु, very important, define balance section comma under reinforced section, balance section comma under reinforced section and over reinforced section. यो चाहिँ 5 मार्क्समा आउने इम्पोर्टेन्ट क्वेसन है। यो पनि तपाईहरुको चाहिँ balance section, under reinforced section र ओभर रेन्फोर्स सेक्सनको बारेमा लेख भनेर सोध्छ। अब यसलाई चाहिँ हामीले सजिलो बनाउनको लागि केमा रिप्रेजेन्ट गर्छौँ? टेबलमा। त्यही भएर तिनवटा कोलम बनाउनु।
आज यही सोधेको थियो सर उहाँ सातौँमा।
हजुर हजुर,
आज सातौँमा यही सोधेको थियो, यसमा अलि थपेको थियो, when and चाहिँ वेयर they are चाहिँ कन्स्ट्रक्ट भनेर थपेको थियो सर सातौँ आज इन्जिनियरहरूलाई।
यो कहाँ सोधेको हो? आजकोमा होइन नि यो सोधेको हो। आज सोधेको त सिङ्गली रेन्फोर्स बिम र डब्ली रेन्फोर्स बिम भनेको के हो? सिङ्गली र डब्ली चाहिँ कन्स्ट्रक्सन साइटमा कहाँ युज हुन्छ? सिङ्गली कहाँ युज हुन्छ? क्यान्टिलिभर बिममा सिङ्गली युज हुने भयो, फिक्स बिममा डब्ल्यू युज हुने भयो। त्यही कुरा लेख्ने, डन्डी तल राखिन्छ डन्डी माथि राखिन्छ भन्ने फिगर बनाएर एक्सप्लेन गर्ने र त्यसपछि चाहिँ ब्यालेन्स सेक्सनको एमओआर निकाल भनेर सोधेको थियो। ल लेख्नु लेख्नु। अब त्यो उनीहरूलाई लेखाइसकेको थियो सबै सातौँ तहमा, त्यो त धेरै सजिलो क्वेसन आयो उनीहरूलाई। ब्यालेन्स सेक्सन तिमीहरूलाई एक्जाममा चाहिँ क्लासमा पढाएकोबाटै आउँछ, तिमीहरू लेख्न सक्ने नसक्ने तिमीहरूको कुरो हो। तिमीहरूको एक्जामै दिएको छैन, एक्जाम दिएपछि थाहा पाइहाल्छ तिमीहरूले। हामीले पढेको टपिक 3 र 6 बाट जे पढेको छौँ त्यही आउने हो। एमसिक्यू पनि त्यही नै हो, सब्जेक्ट पनि त्यही हो। तिमीहरू लेख्न नसक्ने तिमीहरूको कुरा, पढेनौ भने लेख्न सकिन्छ? सकिँदैन। डिफ्रेन्स बिट्विन पनि लेख्न सक्दैनौ। हिजो पढ्यो भन्छ, अब हिजो पढेकै छैनन् कतिले, त्यो त्यस्तो गर्नु भएन। त्यही भएर यो आजको आजै पढ्ने। अब यो इम्पोर्टेन्ट क्वेसन यो आज गएर घरमा पढिहाल्ने। फेरि अन्डर एन्ड फोर सेक्सन रेगुलर पढ्नुलाई टाइम छैन, तपाईँहरूलाई गाह्रो हुन्छ पछि। ओभर एन्ड फोर सेक्सन, ल अब तिनवटा यसरी कोलम बनाउनु। अब यसमा हरेकमा हामी पाँच पाँचवटा पोइन्ट लेख्छौँ। एक्जाममै भ्याउनु भएन भने चार चारवटा पोइन्ट लेख्ने। हजुर लेख्नु पर्यो नि, यति त सजिलो पोइन्टहरू हुन्छ, एकैछिनमा तिमीहरूले लेख्न सकिहाल्छौ। यहाँ जे लेख्छौ सबैतिर एउटै हो। अब ब्यालेन्स सेक्सनमा हेर्नु त, ब्यालेन्स सेक्सन भनेको त्यस्तो सेक्सन हो जहाँ कङ्क्रिट फेलियरमा पुग्ने टाइम र डन्डी फेलियरमा पुग्ने टाइम के हुन्छ? सँगसँगै हुन्छ। अन्डर भन्ने बित्तिकै डन्डी कम छ, कुन चाँडो फेलियरमा जान्छ? डन्डी। ओभरमा के धेरै छ? डन्डी। कम के छ? कङ्क्रिट। कुन चाँडो फेलियरमा जान्छ? कङ्क्रिट। सजिलो छ, त्यही लेख्दै जाउँ है। If concrete and steel, if concrete and steel both reaches to, if concrete and steel both reaches to permissible value at same time, then it is balanced section. If steel reaches to, if steel reaches to permissible value earlier than, if steel reaches to permissible value earlier than concrete, then it is under reinforced section. If concrete reaches to Permissible value earlier than steel, then it is over reinforced section. 2 number, compressive force concrete equal to tensile force rebar, tensile force rebar, compressive force greater than tensile force, tensile force greater than compressive force. Third number, axial neutral axis X and limiting. फेरि हाँस्दैछन्। एक्जाम लिएपछि अनि अब एक्जाम लिन्छु नि सकेपछि अनि हाँस्दै नहाँस है। क्लास पढ्ने बेला पुरै ध्यान यतातिर हुनु पर्यो। यो पढ्दा पढ्दै हेर त, यहाँ क्लासमा याद भयो भने घरमा पढ्न सजिलो हुन्छ नि त। पढ्ने बेला गफ नगर्ने, शनिबार डिस्कसन गर्ने। यो अहिले पढाइको बाहेक अरू कुरा नगर्नु के, तिमीहरूको प्राइम टाइम छ अहिले। तिमीहरूले अहिले चाहिँ जोस जाँगर छ नि त पढ्ने, यो जोस जाँगर हराएपछि पढ्ने मन लाग्छ? लाग्दै लाग्दैन। अहिले झ्याप्पै नाम निकाल्ने, सेटल भएर बस्ने, आनन्द छ। त्यसपछि घुमे भयो, जे गरे पनि भयो। त्यही भएर चाहिँ कुरा नगर्ने। यो पढ्दै पढ्दै जानु पर्यो, यहाँ केही बुझेन भने सोध्नु सजिलो हुन्छ है। यसरी actual neutral axis X and limiting neutral axis XU limit coincide at same point, that is coincide भनेको एउटै पोइन्टमा पर्ने, x equal to XU limit. Third,
sir.
हजुर।
सर, हजुरलाई कति वर्षको उमेरमा जागिर खानुभयो?
म ओभरसेनमा छैन भाइ, मैले जमानामा एकचोटि लोकसेवा दिएको हो होइन, त्यसपछि मेरो इन्ट्रेस्टै छैन, म नदिएको। त्यसपछि एकचोटि दिएँ सबैतिर वैकल्पिक, त्यसो दिँदै दिइनँ। 75 सालतिर म पुरै टिचिङ मात्र हो क्या, कलेजहरू सबै कलेज पढाउने, इन्जिनियरिङदेखि लिएर सबै युनिभर्सिटीमा पढाउने हो होइन। त्यही भएर मैले चाहिँ यताको पाटोमा छैन। अब भोलि पर्सि मन लाग्यो भने आउँछु नि तिमीहरूको उपसचिवतिर होइन, मन लाग्यो नेपाली बसियो भने चाहिँ होइन, ठिक छ। तिमीहरूले चाहिँ नाम निकाल्छौ।
आउनु सर हामीलाई।
अब मैले चाहिँ त्यतिखेर 10-12 दिन पढेको, एक हप्ता भनौँ न राम्रोसँग पढेको, सबैतिर निकालेको थिएँ। त्यही भएर तिमीहरूको पढ्ने तरिका मिलाएको छैन क्या, तिमीहरू पढ्दै पढ्दैनौ। मैले चाहिँ सर एकचोटि पढ्यो भने फेरि याद भइहाल्थ्यो, अब तिमीहरूको त्यो बानी छैन होला होइन। अब त्यो भएर पढ्ने तरिका सिक्नलाई म खाली भएकोलाई आउनु अनि म सिकाइदिन्छु। यहाँ पढ्ने पनि तरिका मिल्नुपर्छ। हजुर, बिजी चाहिँ बिजी हुन्छु म, यहाँ टाइम भनिदिन्छु अनि आउनु, म सरहरूलाई टाइम एलोकेट गरिदिन्छु अनि आउनु है। तिमीहरूले पढ्ने पनि जान्नुपर्छ नि त, यत्तिकै त कहाँ नाम निस्किन्छ, पढ्ने नमिलेर नाम ननिस्किने हो है। एक्चुअल न्युट्रल एक्सिस एक्स, ल ठिकै छ, अहिले कुरा नगरौँ, अहिले क्लासमा कुरा नगरौँ, तिमीहरूले यहाँ भेटेर कुरा गर्नु, त्यतिखेर सजिलो हुन्छ। Actual neutral axis X shifts upward, that is XU limit greater than X. Actual neutral axis shifts downward, that is X is greater than XU limit, or it is in ideal section, so not considered for design. So not consider for design.
It is widely used in design since it show ductile behavior, since it show ductile behavior before failure. It is not widely used. It is not widely used since it show brittle behavior before failure, before brittle behavior before failure. 5. Moment of resistance, moment of resistance M is calculated either for steel or concrete. Moment of resistance, moment of resistance MOR is calculated for steel, is calculated for steel. Moment of resistance, moment of resistance is calculated for concrete. यहाँ MOR लेख्नु, यहाँ मात्रै भएछ।
सर।
हजुर हजुर,
यसमा डायग्राम नबनाउँदा पनि हुन्छ?
डायग्राम बनाउनु पर्छ, डायग्रामतिर पुगेकै छैन नि अहिले।
ए हुन्छ सर।
तिमीहरूले यहाँ पढ्ने सबै स्ट्यान्डर्ड बुकको हो होइन, त्यो भएर यति लेख्यौ भने तिमीहरूको मार्क्स केही पनि काटिँदैन, लेख्न चाहिँ सक्नु पर्यो। आरसिसीको जुन सबैभन्दा राम्रो बुक छ त्यसकै बुकको हामीले सेरोफेरोमा बसेर लेख्दैछौँ। त्यो भएर अरू भनेको तिमीहरूले कतै कतैबाट कपी गरेको हो सबैतिर होइन, त्यो भएर यतिको लेख्न सक्यौ भने चाहिँ कतैले कुनै पनि सरले मार्क्स काट्नुहुन्न, लेख्न चाहिँ सक्नु पर्यो। तिमीहरूले पढ्नेमा यसरी राम्रोसँग हुँदैन होइन, अब यो लेख्न गाह्रो छ त, हेर त सबै एउटै टर्मिनोलोजीमा छ। तिमीहरूले चाहिँ बानी पार्यौ भने अब एउटा पोइन्ट घटाइदिन सक्यौ। अब एक्जाममा तिमीहरूले सक्दै सकेनौ भने सुन है, त्यहाँ टिक लगाऊ, सक्दै सकेनौ भने 1 नम्बर पोइन्ट कम्पलसरी लेख्ने, सक्दै सकेनौ 5 नम्बरमा, अब टाइमै म्यानेज गर्न सकेनौ, स्पिडै बढाउन सकेनौ भने 1 नम्बर पोइन्ट कहिले पनि छोड्न पाइँदैन, 3 नम्बर पोइन्ट जहिले पनि लेख्ने र 5 नम्बर पोइन्टमा हामी फर्मुला लेख्छौँ, त्यो लेख्ने। 1 3 5 फर्मुला अनि फिगर बनाउने, त्यति गरेपछि पनि पुग्छ। यो दुईटा पोइन्ट के गरिदिने, 2 र 4 छोडिदिने, भ्याइएन भने।
फाइभमा कति मार्क दिन्छ सर?
हजुर,
पाँचमा कति मार्क दिन्छ बढीमा?
5मा 3.5, त्योभन्दा बढी पनि दिन सक्छ।
सर,
त्योभन्दा बढी दिनको लागि त स्पष्टीकरण दिनुपर्छ, नियम छ होइन, दिँदैन भन्ने होइन, दिन पनि सक्छ। हजुर हजुर, आउँछ मार्क्स, तिमीहरूले यतिको लेख्यो भने मार्क्स आइहाल्छ नि।
यो लुम्बिनीमा यो पोहोर सालको इक्जाममा सोधिएको थियो सर।
हजुर हजुर,
यो लुम्बिनीमा सोधेको थियो सर, 5 नम्बरमा सोधेको थियो, डिजाइनरले चाहिँ कुन सेक्सन प्रिफर गर्छ र किन भनेर, अनि अन्डर इन्फोर्सको सर यति मात्र लेख्ने, के लेख्ने यसमा?
डिजाइनमा चाहिँ हामीले युज गर्ने अन्डर एनफोर्स सेक्सन हो।
लुम्बिनीमा पाँचौँ तहलाई
ठिक छ, लुम्बिनीमा सोधेको छ, मैले कुरा बुझिसकेँ तिमीले भनेको होइन, ठिक छ। ओल्ड क्वेसन त डिस्कसन गर्ने भनेको छ, अहिले आत्तिनु भएन। हाम्रो चाहिँ अहिले यो बुझाएकै छैन। अन्डर रेन्फोर्स सेक्सन युज गर्छौँ, किन युज गर्छौँ भन्ने यो रिजनले पुग्दैन, थप्नुपर्छ। होइन होइन, 5 मार्क्समा लेख्यो भने त के लेख्ने त, एक दुईवटा पोइन्ट लेखेर आउँछ त? आउँदैन। त्यसकै लागि त मैले सबै क्वेसन हेरिदिन्छु भनेको छु नि। अहिले पढ्दाखेरि त टपिक टपिक पढ्नु पऱ्यो नि त पहिला, अनि त्यसपछि तिमीहरूको बल्ल ओल्ड क्वेसनतिर हेर्छौँ, अनि बल्ल के के लेख्ने त्यहाँ, अनि बल्ल गर्ने भनेको के। अब अहिले सबै एउटैमा गराउन थाल्यो भने त्यो मिसम्याच हुन्छ, तिमीलाई गाह्रो हुन्छ पढ्न। अहिले चाहिँ हामी टपिक वाइज पढ्दै जान्छौँ, टपिक वाइज थ्योरी अब्जेक्टिभ गर्दै जान्छौँ र यसमा केही कुराहरू यस्तै अहिले उहाँले सोध्नुभयो त्यस्तो मिलाउने क्वेसनहरू आयो भने चाहिँ म ओल्ड क्वेसनहरू जे जे छ सिकाइदिन्छु र जानेन भने त्यतिखेर लेखौँला, समस्या भएन है। अब अन्डर रेन्फोर्स सेक्सनको बारेमा लेखेर आउने होइन त्यो बेला। अब अन्डर रेन्फोर्स सेक्सन गरिन्छ भनेर रिजनहरू लेख्ने, त्यसको डायग्राम बनाउने, केही एक्स्ट्रा कुराहरू लेख्नुपर्छ है। ल अब हेर्नु त, एक्जाममा ब्यालेन्स अन्डर र ओभरको बारेमा लेख्न सोध्यो भने केही पनि सकिएन भने 1 नम्बर लेख्ने, 3 नम्बर लेख्ने, 5 नम्बर लेख्ने, फर्मुलाहरू छ फर्मुला लेख्ने र के गर्ने, फिगर कम्पलसरी बनाउने। फिगर बनाएन भने राम्रो मार्क्स आउँदैन। अब अहिले हामी फर्मुला र फिगर एकछिनमा गर्छौँ। अब हेर है, हामीले पर्मिसिबल भनेको के हो त भन्नाले जस्तै अहिले यो भ्यालु के हो, यो ठाउँमा के हुन्छ भ्यालु स्ट्रेनको हुन्छ, बढ्दै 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 यो भ्यालु कहाँ आउँछ, यो ठाउँमा। यसलाई हामीले के भनेको म्याक्सिमम भ्यालु, अथवा यसलाई चाहिँ हामी के भन्न पायौँ, पर्मिसिबल भ्यालु। अब यो पर्मिसिबल भ्यालु के को हो त, न्युट्रल एक्सिस भन्दा माथि के हुन्छ, कङ्क्रिट। यो तलको भ्यालु भनेको के को हो, स्टिलको। त्यही भएर अब हामीले पहिलो पोइन्ट के लेख्यौँ त, ब्यालेन्स सेक्सन भनेको त्यस्तो सेक्सन जसमा यहाँबाट चाहिँ कङ्क्रिटसम्म पुग्ने टाइम र यहाँबाट डन्डीसम्म पुग्ने टाइम चाहिँ के हुन्छ, एकैचोटि हुन्छ। अथवा यहाँ भएको डन्डीमा आउने म्याक्सिमम भ्यालु र यहाँ भएको डन्डीमा आउने चाहिँ म्याक्सिमम भ्यालु सँगै सँगै भयो भने त्यसलाई के भन्छौँ, ब्यालेन्स सेक्सन। अथवा यहाँबाट चाहिँ कङ्क्रिट फेलियर हुने टाइम र यहाँबाट डन्डी फेलियर हुने टाइम चाहिँ सँगै सँगै भयो भने पनि यसलाई के भन्छौँ, ब्यालेन्स सेक्सन। एकैचोटि दुईटा भयो भन्ने शब्द आयो भने जहिले पनि के बुझ्नु पर्यो, ब्यालेन्स सेक्सन। त्यही भएर हेर त ल्याङ्ग्वेज पनि सजिलो छ। यदि कङ्क्रिट र डन्डी both reaches to permissible value भनेको कहाँ पुग्ने, म्याक्सिमममा पुग्ने। यदि कङ्क्रिट र डन्डी चाहिँ म्याक्सिमममा चाहिँ सँगै सँगै पुग्छ भने त्यसलाई के भन्ने, ब्यालेन्स सेक्सन। अब अन्डर भनेको कम।
अनि सर, यो ब्यालेन्स सेक्सनको फेलियरको ऊ चाहिँ कस्तो हुन्छ, नेचर बिहेभियर कस्तो हुन्छ?
हजुर हजुर,
यो ब्यालेन्स सेक्सनको यो फेलियर हुँदाखेरिको नेचर चाहिँ कस्तो हुन्छ?
यो हामीले लिँदैनौँ, ब्यालेन्स सेक्सनको फेलियरको नेचर लिँदैनौँ, किनभने यहाँ कङ्क्रिट र डन्डी एकैचोटि फेल हुने हुन्छ त। त्यही भएर यो चाहिँ यसलाई चाहिँ केही पनि नलेख्ने, आइडियल सेक्सन मात्रै भन्नु पर्यो। यसबाट हामीले के गर्छौँ, फर्मुला क्यालकुलेसन गर्छौँ। अब यसमा डन्डी फेल भयो भने कुन नेचर हुने भयो, ब्रिटल। स्टिल फेल भयो भने कुन नेचर हो, डक्टाइल। त्यही भएर यसलाई चाहिँ फेलियरको कुरा गरेको छैन क्या। त्यही भएर यहाँ अहिले अरू पोइन्टमा जानु भएन, यो मात्र बुझ्नु, अहिले अरू बुझाएकै छैन। यो बुझियो, आफ्नो ल्याङ्ग्वेजमा लेखे पनि भयो, केही समस्या भएन। पर्मिसिबल भनेको के हो, म्याक्सिमम। यदि यहाँ भएको कङ्क्रिट चाहिँ म्याक्सिमममा पुग्ने र यहाँ भएको डन्डी चाहिँ म्याक्सिमममा पुग्ने टाइम चाहिँ सँगै सँगै भयो भने के हो, ब्यालेन्स सेक्सन हो। अब अन्डर भनेको के हो, कम। के कम छ, डन्डी कम छ। डन्डी कम छ भने के धेरै छ, कङ्क्रिट। अब जे कुरा कम छ त्यो चाँडो फेलियरमा पुग्ने हो कि होइन? यदि हाम्रो चाहिँ कङ्क्रिट भन्दा डन्डी चाहिँ चाँडै पर्मिसिबलमा पुग्यो रे, कङ्क्रिट पर्मिसिबलमा पुगिसकेको छैन तर डन्डी पर्मिसिबलमा पुगिसक्यो भने यसलाई के भन्नु पर्यो, अन्डर एन्फोर्स सेक्सन। फेरि लेख्दैछु, नलेख अहिले, सुन्ने। यो पछि अब एमसिक्यू, सबै एमसिक्यूमा पनि इम्पोर्टेन्ट छ। यो टपिक एमसिक्यूमा पनि धेरै इम्पोर्टेन्ट टपिक हो, यसमा पनि इम्पोर्टेन्ट हो। पर्मिसिबल भन्ने कुरो बुझियो। पर्मिसिबल भनेको के रहेछ, म्याक्सिमम। अन्डर भनेको कम, धेरै दिमागै लगाउनु परेन। अन्डर भनेको के हो, कम। के कम छ, डन्डी। जे कुरा कम छ त्यो चाँडो कहाँ पुग्छ, फेलियरमा। त्यही भएर डन्डी चाँडो फेलियरमा पुग्यो भने त्यसलाई के भन्नु पर्यो, अन्डर एन्फोर्स सेक्सन। ओभर भनेको के हो, बढी। के बढी छ, डन्डी। डन्डी बढी छ भने फेलियरमा चाँडो पुग्छ त, पुग्दैन। के चाँडो पुग्छ, कङ्क्रिट। कङ्क्रिट चाँडो पुग्यो भने ओभर। गाह्रो छ, छैन? पहिलो पोइन्ट सकियो। अब सेकेन्ड पोइन्ट, अब योभन्दा माथि भएको कङ्क्रिटले डेभलप गर्ने कुन फोर्स हो, कम्प्रेसिभ। योभन्दा तलतिर भएको डन्डीले डेभलप गर्ने कुन हो, टेन्साइल। यो पनि सँगै फेल हुने, यो पनि सँगै फेल हुने भयो भने कङ्क्रिटबाट डेभलप भएको कम्प्रेसिभ र डन्डीबाट डेभलप भएको टेन्सन फोर्स के हुन्छ भन्नु पाइयो त? एकैचोटि फेल भयो भने इक्वल भन्न पाइयो कि पाइएन? पाइयो। त्यही भएर हामीले कङ्क्रिटले डेभलप गरेको कम्प्रेसिभ फोर्स र रिबारले डेभलप गरेको टेन्साइल फोर्स के भन्यौँ, एउटै हुन्छ भनेर भन्यौँ। किन? दुईटा सँगै फेल हुने भएर। अब यतातिर अन्डरमा चाँडो के फेल हुन्छ? डन्डी। डन्डी चाँडो फेल भयो भने क्यापासिटी कसको धेरै छ? कङ्क्रिटको। त्यही भएर डन्डीले डेभलप गरेको फोर्सभन्दा कङ्क्रिटको डेभलप गरेको फोर्स के हुन्छ? धेरै हुने भयो भनेर यो चाहिँ हामीले के को लागि राखेको त? डिफ्रेन्स बिट्विनमा पनि काम लाग्छ भनेर राखेको। त्यही भएर एक्जाममा टाइम पुगेन भने यो नलेखे पनि हुन्छ भनेको। क्लियर भयो है? अब यहाँ आएर ओभर एनफोर्स सेक्सनमा के हो? ओभर एनफोर्स सेक्सनमा डन्डीले डेभलप गरे, ओभर एनफोर्स सेक्सनमा डन्डी चाँडो फेल हुन्छ त? हुँदैन। त्यही भएर डन्डीले डेभलप गरेको टेन्सन फोर्स के भन्दा बढी हुने भयो? कम्प्रेसिभ। अब थर्ड पोइन्ट, अब यसमा चाहिँ एक्चुअल न्युट्रल एक्सिस र लिमिटिङ। एक्चुअल भनेको कहाँ पर्ने? जहिले पनि माथि पनि बराबर तल पनि बराबर छ भने कहाँ पर्छ? बिचमा। लिमिटिङ जहिले पनि कहाँ पर्छ? बिचमा। दुइटै एउटै ठाउँमा पर्यो भने कोइन्साइड हुन्छ कि हुँदैन? हुने भयो। त्यही भएर एक्चुअल र लिमिटिङ कोइन्साइड हुने कुन हो भनेर भन्यो भने केमा टिक लाउनु पर्यो? Balance section. त्यो बेला एक्स भनेको के हुने रहेछ? एक्सयु लिमिट। अब अन्डर एनफोर्स सेक्सनमा कहाँ जान्छ हेर त। अन्डर एनफोर्स सेक्सनमा चाहिँ यो हाम्रो चाहिँ लिमिटिङ भयो अरे। फर इक्जाम्पल यो लिमिटिङ एक्सयु लिमिट भयो भने एक्सयु लिमिट त जहिले पनि बिचमा हो नि त। अब अन्डरमा चाँडो के फेल हुन्छ? अन्डरमा चाँडो स्टिल। अब हेर त, यहाँ भएको स्टिल यहाँ पुगिसक्यो, तर कङ्क्रिट यहाँदेखि यहाँसम्म पुगेको छ त? छैन। कङ्क्रिट यतै छ रे। यतै छ भने यति मात्र भ्यालुलाई हामी के भन्छौँ? Actual neutral axis. हेर त, यो ठाउँबाट न्युट्रल एक्सिस कहाँ सरिसक्यो? माथितिर। किन? के कुरा धेरै छ? कङ्क्रिट। सबै कुरा कहाँ तानिदियो कङ्क्रिटले? माथितिर। अब एक्स र एक्स लिमिटमा कुन धेरै छ? एक्स धेरै छ कि एक्स लिमिट? X limit. त्यही भएर अन्डर एनफोर्स सेक्सन भनेको त्यस्तो सेक्सन जसमा एक्सलाई कसले जित्छ? एक्स लिमिटले। यो पनि झुकिनु भएन। एक्सले जित्यो भने ओभर, एक्सले हार्यो भने अन्डर, बराबर भयो भने ब्यालेन्स।
सर, त्यो
हजुर,
अन्डर रेन्फोर्समेन्टमा, अन्डर रेन्फोर्स सेक्सनमा स्टिलको पर्मिसेबल भ्यालु कम हुन्छ?
होइन, अन्डर एनफोर्स सेक्सनमा स्टिलको पर्मिसेबल भ्यालु कम हुने होइन। स्टिल चाहिँ कति भइसक्यो हेर त। स्टिल भनेको 0.002 plus 0.87 FY by E पुगिसक्यो, तर यो पर्मिसिबलमा पुगिसक्दाखेरि पनि हाम्रो कङ्क्रिट चाहिँ यति मात्रै छ भनेको यहाँबाट यहाँसम्म पुग्यो भने बल्ल कति हुने हो? 0.0.0035। तर यति मात्रै छ भने पर्मिसिबलमा पुगेको छ कङ्क्रिट? छैन। डन्डी पर्मिसिबलमा पुगिसक्यो तर कङ्क्रिट पुगेको छ? छैन। त्यही भएर हामीले यहाँबाट चाहिँ रातो लाइन बनाएको क्या। अहिले यो डायग्राम एकछिन बनाउँछौँ। भन्नुको अर्थ यो कहाँ सर्यो? यहाँबाट माथितिर। झुक्किनु भएन। जे कुरा धेरै छ त्यतातिर तान्छ भनेर बुझ्ने। अन्डरमा के धेरै? कङ्क्रिट। कङ्क्रिट कहाँ हुन्छ? माथि। सबै कुरा कहाँ तानिदियो? माथितिर। त्यही भएर एक्स माथि गयो भनेर बुझ्ने। तिमीहरूले सिम्पल भाषामा बुझ्नुपर्छ आफूले बुझ्नुलाई है। ल, क्लियर भयो?
सर, अन्डर रेन्फोर्स सेक्सनमा कङ्क्रिटको पर्मिसेबल भ्यालु धेरै हुन्छ कि स्टिलको?
अब यो पनि
कन्क्रिटको नि
अन्डर एनफोर्स सेक्सनमा पर्मिसिबल भ्यालुको कुरा भएन कि कसको भ्यालु धेरै कम भन्ने कुरोले अहिले यहाँ इम्पोर्टेन्स दिएन। यो पर्मिसिबल भ्यालु,
फेलियर चाहिँ चाँडो हुने भयो स्टिल।
यो चाहिँ डन्डी चाहिँ पर्मिसिबलमा पुगिसक्यो, भ्यालु चाहिँ हामी कम्पेरिजन गर्न मिल्छ दुइटाको। तपाईँले सोधेको क्वेसनै मिलेन के। कङ्क्रिटमा भएको पर्मिसिबल भ्यालु भनेको के हो? कम्प्रेसनको कुरा हो। यो के को हो? टेन्सनको। दुइटैलाई हामीले एउटै मान्न पाइन्छ त? पाइँदैन। त्यसरी बुझ्नु भएन। के बुझ्नु पर्यो? हाम्रो यहाँ भएको स्टिल चाहिँ फेलियरमा पुगिसक्दा पनि कङ्क्रिट फेलियरमा पुगेको छ? छैन। त्यो चाहिँ भन्नु पर्यो कि। बुझ्नुभयो? अब एउटै मान्न पाइँदैन कि, दुइटै एउटै होइन नि।
तर यो डिजाइन गर्दा पनि स्टिल नै फेलियरमा पुग्छ भनेर डिजाइन गर्नुपर्छ होइन पहिला?
हजुर हजुर, हो, त्यही भएर यो पर्मिसनमा पुगिसक्यो भनेर डिजाइन गर्नुपर्छ। यो पोइन्ट बुझ्यो कि बुझेन पहिला? तपाईँहरू अहिले तलतिर नजानु नि, यो मात्र सोध्नु। यो बुझ्यो कि बुझेन? यो लेख्न सक्नु पर्यो, यहाँ लेखेको कुरा बुझेर लेख्न सक्नु पर्यो।
सर
एक्चुअल हजुर हजुर, क्वेसन सोध्नु त।
यो हाम्रो थर्ड पोइन्टमा सर हामीले चाहिँ यो ल्याङ्ग्वेज किन लेख्ने सर? यो त म्याथमेटिकल जुन लेखेछ त्यसबाटै हाम्रो स्पष्ट भइरहेछ सर। यो नलेख्दा पनि भइहाल्छ कि जस्तो लागिरहेछ।
कसरी स्पष्ट हुन्छ भाइ? स्पष्ट भएको छ र यहाँ हुने भए मैले लेखाउँथेँ। यसले चाहिँ सिफ्ट अपवर्ड हुन्छ भन्छ।
फिगर बनाउँदाखेरि सर हुँदैन?
होइन, त्यस्तो हुँदैन क्या, लेख्नु पर्यो नि। त्यो बुझ्छ भनेर तिमीहरूको काम के हो? सरलाई आउँदैन त चेक गर्ने मान्छेलाई आउँदैन? यो सबै आउँछ नि। तिमीहरूले के गरिराखेका छौ? तिमीहरूले सरहरूलाई चाहिँ आफ्नो भाषामा बुझाइराखेको छौ, कामै त्यही होइन।
यहाँ भनेको पहिला पढेको जस्तो एक्जाम होइन, तिमीहरू क्लियर हुनु पर्यो। फेरि तिमीहरूले किन कम लेख्ने, धेरै लेख्ने, किन म राम्रोसँग नलेख्ने भन्ने पहिला पढेको जस्तो होइन केही पनि। तिमीहरू नाम निक्ल्यो भने पास, नभए सबै फेल हो। यहाँहरू केही छ र? छैन। त्यही भएर तिमीहरूले जुन बेलासम्म के बुझ्दैनौ, जे सरहरूले लेखाउनु भएको छ त्यो घोकेर लेख्ने होइन भनेर बुझ्दैन, तिमीहरूको नाम निस्किँदैन। तिमीहरूले जे पायो त्यो लेखेर नाम मार्क्स दिन्छ? दिँदै दिँदैन नि। तिमीहरू शनिबार हेरेर तिमीहरूले गफ हान्यो भने मार्क्स आउँछ शनिबारको एक्जाममा? आउँदै आउँदैन नि। यहाँ सरहरूले चेक गर्नुभएको जस्तै जस्तै त चेक गर्ने, उता पनि, उता तिमीहरूको सरकारी कर्मचारीहरूले चेक गर्ने हो अथवा प्रोफेसर सरहरूले चेक, उहाँहरूलाई के चाहिन्छ? जति सिनियर सरहरू भयो उहाँलाई के चाहिन्छ? तिमीले लेखेको कुराहरू ट्याक्कै मिल्नु पर्यो भन्ने हुन्छ नि त। त्यही भएर मैले घोक किन भनेको हो, घोक्यौ भने चाहिँ जे ल्याङ्ग्वेज छ त्यही हुने भयो। अलिअलि ल्याङ्ग्वेजमा चेन्ज गर्न पाइयो, तर तिमीहरूले यो आफ्नै भाषामा लेख्दै गयो, कहिले चाहिँ झुकेर X limit is less than X लेखिदियो रे, यो मार्क्स आउँछ अनि आउँदैन, काटिन्छ के। त्यही भएर तिमीहरूले चाहिँ यस्तो मात्रै लेखेर हुँदैन क्या, यो धेरै सर्टकट भयो। यसले चाहिँ के बुझियो, हाम्रो एक्स लिमिट चाहिँ एक्सभन्दा धेरै छ भन्ने बुझियो। तर तिमीहरूको अब्जेक्टिभ क्वेसन आयो, अब्जेक्टिभ क्वेसनमा चाहिँ अन्डर एन्फोर्स सेक्सनमा न्युट्रल एक्सिस कहाँ जान्छ भनेर सोध्यो रे। Above the neutral axis, below the neutral axis, along the neutral axis भन्यो भने तिमीहरू यो रिलेसनले सक्छौ? त्यसलाई यो चाहियो कि चाहिएन? त्यही भएर यहाँ लेखाएको जति सबै लेख्नु पर्यो। तिमीहरू यो गर्ने त्यो गर्ने सोध्ने होइन नि मलाई, यति लेख्न सक्नु पर्यो भने चाहिँ सक्नु पर्यो। नाम निकाल्ने मन छैन, सबै अस्ति त्यत्रो पढेर नाम निकालिसके, तिमीहरूले यो गर्ने त्यो गर्ने भनेर सोधेर हुन्छ क्लासमा? यस्तो कुरा सोध्ने होइन। तिमीहरूले नजानेको क्वेसन सोध्नु पर्यो। यो लेख्ने भनेपछि लेख्ने, अब मैले यत्तिकै लेखाउँछु त तिमीहरूलाई नलेख्ने भयो। यो लेखेर सबैले नाम निकालिसके सङ्घमा अस्ति भर्खरै सातौँ तहको सबैले लेखेको त हो नि। तिमीहरू लेखेनौ भने तिमीहरू सक्दैनौ कम्पिटिसनमा आउनलाई। अहिले धेरै विद्यार्थी सबै सातौँको छ, हेर त तिमीहरूले त्यहाँ लिस्ट हेऱ्यौ भने डिप्लोमाको पनि छ, तर डिप्लोमाको चाहिँ राम्रो पढ्ने विद्यार्थीले निकालेको छ। त्यही भएर तिमीहरूले चाहिँ यसरी लेखेनौ भने तिमीहरूको गाह्रो हुन्छ। जस्तै बुकहरूमा के हुन्छ, बजारमा आएको बुकहरूमा सर्टकट गरेको हुन्छ। सर्टकटले तिमीहरूलाई चाहिँ एउटा इन्स्ट्यान्टमा सजिलो चाहिँ पार्छ, तर कम्पिटिसनमा तिमीहरू नआउन पनि सक्छौ। सबै कुरा सर्टकट जाने होइन। सर्टकट कहाँ युज गर्ने हो? एमसिक्यूमा। एमसिक्यूमा तिमीहरूले जसरी एन्सर मिलाए पनि भयो। जस्तै जिकेमा सर्टकट चाहियो, जिकेमा तिमीहरूले चाहिँ घोक्नको लागि चाहिँ के बनाउनु पर्यो, केही कविता बनाउन मिल्यो, केही कुराको निमोनिक्स बनाउन मिल्यो, तर सब्जेक्टिभमा तिमीहरूले चाहिँ डिटेलमा लेख्नु पर्यो, नभए तिमीहरूको चाहिँ पास हुँदैन हो क्या, समस्या छ। तिमीहरूले चाहिँ अब धेरै जस्तोले चाहिँ अहिलेसम्म मैले देखेको एक्जाम दिने 16वटा क्वेसन हुन्छ होइन टोटलमा, धेरैजनाले भ्याउने भनेको 12वटा हो म्याक्सिममले अहिलेसम्म मैले देखेको। धेरैले त भ्याउँछन् तर राम्रोसँग गर्ने 12 हो। अब 12वटा क्वेसन तिमीहरूले उत्कृष्ट गर्यो भने 4वटा छोडेर पनि नाम निस्किन सक्छ, तर तिमीहरूले मजाले गरेनौ, 16वटै गरेर आयो, अलिअलि हावातालमा गरेर आयो भने निस्किन्छ? निस्किँदै निस्किन्न। अहिले चाहिँ सबैको नाम निक्लेको अब्जेक्टिभ भनेको 41 42 त हो नि, धेरै मिलेकै होइन। अब 50मा 50 त मिल्दै मिल्दैन नि, त्यो त गाह्रो कुरो हो नि त। त्यही भएर तिमीहरूले यहाँ जे लेखाएको छ त्यो बुझ्नु पर्यो भनेर बुझ्ने क्या। यो सबै स्ट्यान्डर्ड बुकको हो। अब हेर त, यति यो सर्टकटमा यो लेख्यौँ, यो लेख्यौँ, यो लेख्यौँ भने चेक गर्ने मान्छेलाई मजा आउँदैन। चेक गर्ने मान्छेले चाहिँ तिमीहरूले चाहिँ कसरी चाहिँ यसलाई प्रेजेन्ट गरेको छौ भनेर हेर्ने हो नि त। अब यति मात्रै लेख्यौ भने त मजा आएन। अब यो लेख्दाखेरि मजा आयो क्या आएन? दुईवटा एक्सिस चाहिँ कोइन्साइड भयो भन्ने कुराले केही मिनिङ दियो, यो नलेखे पनि फरक परेन क्या, तर यो चाहिँ लेख्नु पर्यो, ल्याङ्ग्वेज लेख्नु पर्यो है, बुझियो?
सर, थर्ड पोइन्ट मात्रै भनिदिनु न एकपटक।
हजुर हजुर, के भनिदिने भन्नुभयो?
सर, थर्ड पोइन्ट थोरै कन्फ्युज छ, एकचोटि भनिदिनु न।
ठिक छ, म भन्दैछु। तिमीहरू यहाँ क्वेसन सोध्यो, के लेख्ने के नलेख्ने भन्छौ, अनि त्यो मजा भएन। यस्तो क्वेसन कहीँ पनि सोध्दैन, तिमीहरूले मात्र सोधेको मलाई। तिमीहरूले होइन अनलाइनले जसले सोध्यो यो ग्रुपले मात्र। तिमीहरू बुकको बरु पढ्ने होइन, यो क्लासको सरको नोट पढ्ने भन्छ नि, तिमीहरू यो लेख्ने होइन भन्छौ, अनि त्यो मजा भएन नि त। जे भनेको छ आजबाट जे लेखाउनु भएको छ त्यो पढ्ने। तिमीहरूलाई मन लाग्छ भने के गर्ने, थप्ने, घटाउने चाहिँ होइन फेरि है, त्यो गर्नु है। ल अब यतातिर नजाउँ। त्यो गऱ्यो भने तिमीहरूको नाम निस्किन, पछि फेरि तिमीहरूलाई फ्रस्ट्रेसन हुन्छ के। तिमीहरू पढेको पढै गर्छौ होइन, अनि तिमीहरूले दुईवटा आइटम, तिनवटा आइटम, चारवटा आइटम, पाँचवटा आइटमसम्म पनि नाम निकालेनौ, वैकल्पिकसम्म पनि आएन भने के हुन्छ, मेरो पढाइ पुगेन कि भन्ने हुन्छ नि त। त्यसको लागि चाहिँ सुरुदेखि चाहिँ के गर्ने, बरु बिस्तारै पढ्ने, मजाले पढ्ने के। अनि तिमीहरूले चाहिँ के गर्ने, तिमीहरूसँग टाइम धेरै छैन भने मैले अस्ति पनि भनेको छु, ओल्ड क्वेसन त भेट्छौ नि बजारमा, बजारमा तिमीहरूको कुनै बुकहरूमा ओल्ड क्वेसन राखेको हुन्छ। तिमीहरूले धेरै के गर्न पनि सकेनौ भने अहिलेको लागि 2075 पछाडिको ओल्ड क्वेसन सबै गर्नु।
त्यतिले पनि तपाईँहरूको नाम चाहिँ एकैचोटिमा निस्किन सक्छ। त्यो पनि गरेको छैन होला, ए तिमीले त गर्यो, कसै कसैले गरे, त्यो चाहिँ आफ्नो लागि गर्नु पर्यो। हरेक दिन धेरै नसके पनि 3टा क्वेसन त सकिन्छ नि गर्न, सकिन्छ कि सकिँदैन? तिमीहरूले चाहिँ धेरै पनि सकेन होला, 78 बाटोको गरे पनि भ्याउँछौ तिमीहरूले। 78 देखि अहिलेको 82 सम्मको सबै क्वेसनहरू कहाँ भेटिन्छ? कि बुकमा भेटिन्छ, नभए फेसबुक पेजमा भेटिन्छ, नभेटे यहाँ इन्स्टिट्युटमा माग्ने आइसक्यो। हो त्यो क्वेसनको के गर्ने, तिमीहरूले एन्सर बनाउने, एन्सर बनाइसकेपछि जुन सरलाई यहाँ चेक गराउने, चेक गराएपछि तिमीहरूले लेखेको मिलेको छ कि छैन भनेर चाहिँ अनलाइनकोले पनि के गर्न सक्नुहुन्छ, अनलाइनतिरकोले यहाँभन्दा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने त्यो लेख्ने, त्यसलाई स्क्यान गर्ने, स्क्यान गरेर यहाँ चाहिँ इन्स्टिट्युटमा पठाउने, सर मेरो लेखाइ मिलेको छ कि छैन चेक गरिदिनु भन्यो भने सबैले गरिदिनुहुन्छ। तिमीले आफ्नो तर्फबाट गर्नु पर्यो नि त। हो पहिलाको विद्यार्थीहरूले त्यस्तो गरेर एकैचोटिमा 3 महिनामा पनि सातौँ तहमा नाम निकालेको छन्, 3 महिना मात्रै पढेर। तिमीहरूको 1 महिना 1.5 महिना पढेर सब इन्जिनियर निकाल्ने धेरै छन् एक्जाम्पल। कुनै दिन यहाँ तिनीहरू आएको बेला मैले यहाँ ल्याएर भेटाइदिउँला तिमीहरूलाई क्लासमै। 1.5 महिना मात्रै तयारी गरेर पनि निकालेको छन्, तर कसरी पढे उनीहरूले, जे एक्जाममा आउँछ त्यो कुरालाई बढी फोकस गरेर पढेको हुन् है। अब त्यसले गर्दा 16वटामा तिमीहरूको 13-14वटा मिल्ला कि नमिल्ला भन त? 14वटा मिल्यो, त्यसलाई राम्रो गऱ्यो भने त निस्किहाल्छ नाम। अगाडि 1 नम्बरमा निस्किनुपर्छ भन्ने जरुरी छ छैन, लिस्टमा आए त भइहाल्यो नि, बुझ्यो होइन? त्यही भएर अबबाट चाहिँ यहाँ लेखाएको कुरा सबै लेख्नु होला, थप्न मन लाग्छ उत्कृष्ट हो, घटाउन चाहिँ पाइएन है। ल अगाडि बढौँ, थर्ड पोइन्ट भयो। अब यहाँ हेर्नु त, यो चाहिँ ब्यालेन्स सेक्सनमा दुइटै एक्सिस एउटै ठाउँमा कोइन्साइड हुन्छ। अन्डर एन्फोर्स सेक्सनमा के हुने रहेछ, अन्डर भनेको कम, डन्डीले डन्डीको कुरा सबै कहाँ तानिदिन्छ कङ्क्रिटले माथितिर।
थर्ड पोइन्ट एकचोटि अझ भनिदिनु न।
थर्ड पोइन्टै डिस्क्राइब गर्दैछौँ हामी। यहाँ सुन्नु त तपाईँहरू फेरि एकदमै सजिलो भाषामा भनिदिन्छु, अब बुझ्नुहोस् है। एक्सयु लिमिट भनेको जहिले पनि कहाँ पर्छ भनेर बुझ्नु पर्यो। कहाँ पर्छ भन्नु त? एक्सयु लिमिट जहिले पनि कहाँ पर्छ? सेन्टरमा पर्छ भनेर बुझ्ने। एक्सयु लिमिट भनेको के हो? डन्डीसँग डिपेन्डेन्ट कुरा हो। डन्डी होमोजिनियस भइसकेपछि कहाँ पर्छ? बिचमा। त्यही भएर एक्सयु लिमिट जहिले पनि कहाँ पर्छ? बिचमा। अब चेन्ज हुने भनेको के मात्र हो? एक्चुअल हो। यदि हाम्रो सेक्सन ब्यालेन्स हो भने जहिले पनि कहाँ पर्छ? बिचमा। हेर त, ब्यालेन्समा एक्चुअल पनि बिचमा छ, लिमिटिङ पनि बिचमा छ, दुइटै के हुन्छ एउटा ठाउँमा? कोइन्साइड हुने भयो। क्लियर भयो है? त्यही भएर पहिलो पोइन्ट लेख्यौँ। अब अन्डर भनेको के हो? अन्डर भनेको कम, के कम छ? डन्डी कम छ। कङ्क्रिटले के गर्छ? सबै कुरा माथितिर तानिदिने भयो। अब हाम्रो हेर त, बिचमा पहिला मेरो हात भनेको एक्चुअल न्युट्रल एक्सिस हो, अब सरेर कहाँ गइसक्यो? माथि। तर लिमिटिङ कहाँ छ? बिचमै छ। लिमिटिङ बिच बाहेक अरूतिर आउँछ? आउँदैन। लिमिटिङ बिचमै छ, तर एक्चुअल कहाँ पुगिसक्यो? माथि। अब लिमिटिङ धेरै कि एक्चुअल धेरै? हेर त, लिमिटिङ बिचमा छ, यो यसको हाइट धेरै छ, यसको हाइट छ त छैन। त्यही भएर अन्डर एन्फोर्स सेक्सनमा एक्चुअल भनेको सेन्टरबाट माथि सर्ने रहेछ। यदि सेन्टरबाट माथि सर्यो भने एक्चुअल लिमिटले केलाई जित्ने रहेछ? एक्सलाई। क्लियर भयो है? अब ओभर एन्फोर्स सेक्सन, अब हेर है, ओभर एन्फोर्स सेक्सन भनेको हाम्रो डायग्राम त यस्तो हो नि होइन? ओरिजिनल डायग्राम भनेको त यस्तो हो। यति भ्यालुलाई हामी के भन्छौँ? एक्सयु लिमिट। जहिले पनि एक्सयु लिमिट कहाँ पर्यो? बिचमा। अब ओभर भन्ने बित्तिकै के धेरै छ? स्टिल। डन्डी धेरै छ भने डन्डी कहाँ पर्छ? जहिले पनि डन्डी तल। सबै कुरा कहाँ तान्ने भयो? तल। अब हाम्रो एक्चुअल न्युट्रल एक्सिस कहाँ पुग्छ? तलतिर। अब हेर है, डन्डी चाहिँ पर्मिसिबल भइसकेको छ छैन? हेर त, कङ्क्रिट चाहिँ पर्मिसिबल भइसक्यो। अब यो डन्डी पर्मिसिबल भएको छ छैन? यो यसरी तलतिर आउँछ है। हेर त, कहाँ पुगिसक्यो? माथिबाट तलसम्म। यसलाई हामी के भन्छौँ? एक्स भन्छौँ। त्यही भएर ओभर एन्फोर्स सेक्सनमा सबै कुरा डन्डीले तानिदिन्छ। डन्डी भनेको न्युट्रल एक्सिसभन्दा तल हुन्छ, त्यही भएर कहाँ सिफ्ट हुन्छ? तल। अन्डरमा कङ्क्रिट कहाँ हुन्छ? माथि। त्यही भएर त्यसले सबै कुरा कहाँ तानिदिन्छ? माथि। अब योभन्दा सजिलो त बुझ्ने छैन। कङ्क्रिट माथि, न्युट्रल एक्सिस माथि सर्ने कुन? अन्डर। डन्डी तल, तलतिर सर्ने भनेको कुन? Over enforce section. त्यही भएर यो पनि बुझेन भने के सम्झिने? एक्सले जित्यो भने कुन सेक्सन? ओभर। एक्सले हार्यो भने अन्डर, बराबर भयो भने ब्यालेन्स। यो सबै कुरो एमसिक्यूमा पनि काम लाग्छ, बुझ्यो होइन? ल अब ब्यालेन्स सेक्सन हेर, डन्डी र कङ्क्रिट बराबर राखेर हामी सेक्सन डिजाइन गर्न सक्छौँ? सक्दैनौँ। डन्डी र कङ्क्रिट बराबर राखेर सेक्सन डिजाइन गर्न त सक्दैनौँ नि त। त्यही भएर ब्यालेन्स सेक्सन भनेको एउटा आइडियल सेक्सन हो, जसलाई हामी डिजाइनको लागि युज गर्दैनौँ। के को लागि युज गर्छौँ?
फर्मुला डेरिभेसनको लागि मात्र। जस्तै कम्प्रेसन र टेन्सन बराबर छ भनेर मैले मान्ने बित्तिकै केही न केही रिलेसन त निकाल्न सजिलो भयो नि त। त्यही भएर थ्योरीको लागि चाहिँ काम लाग्यो, प्र्याक्टिकल यो पोसिबल छ छैन, त्यही पोइन्ट यहाँ लेखेको हो। अब अन्डर एन्फोर्स सेक्सन, अब अन्डर एन्फोर्स सेक्सन भनेको हाम्रो सबै घरहरूमा हुने भनेको अन्डर एन्फोर्स सेक्सन। किन अन्डर भनेको चाँडो के फेल हुने? डन्डी। डन्डीको नेचर के हुन्छ? ब्रिटल नेचर कि डक्टाइल नेचर? Ductile nature. मानौ हाम्रो यो घर छ, अहिले चाहिँ ग्राउन्ड हल्लियो, ग्राउन्डमा अर्थक्वेकको वेभ आएको कारणले गर्दा ग्राउन्ड हल्लियो, अब बिल्डिङ यसरी हल्लिन थाल्यो। हेर त, यसरी हल्लिएको बिल्डिङ चाहिँ एकछिन हल्लिन्छ, फेरि कहाँ आउँछ? आफ्नो ठाउँमा आउँछ। त्यही भएर हामीलाई के चाहियो? हाम्रो स्ट्रक्चरमा चाहिँ चाँडो के फेल हुनु पर्यो? डन्डी। त्यो डाइरेक्ट फेल हुन्छ त? हुँदैन। फेल हुनु पर्यो भने उसले एकदमै धेरै वार्निङ साइन नदिकन के हुँदैन, फेल हुँदैन। त्यही भएर हाम्रो स्ट्रक्चरमा सबै युज हुने भनेको के हो? अन्डर एन्फोर्स सेक्सन हो, जसमा हुने फेलियर भनेको के हो? डक्टाइल हो। किन डक्टाइल हो त? धेरै वार्निङ साइन दिएर फेल हुन्छ, सिसा जस्तै फुटेर जाँदैन। बिस्तारै ढल्कियो भने पनि आफ्नो ठाउँमा आउँछ, आउन सकेन भने पनि के हुन्छ? ढल्केर बस्छ। मान्छे भाग्न मिल्छ कि मिल्दैन? मिल्ने भयो। त्यही भएर यसलाई चाहिँ हामी कस्तो फेलियर भन्छौँ? डक्टाइल फेलियर। क्लियर भयो है। अब अन्डर एन्फोर्स सेक्सनमा फर इक्जाम्पल कोलम छ नि त, यो कोलमभित्र 100% अहिले कुनै पनि कोलम भन्ने बित्तिकै यसको पर्सेन्ट कति होला? 100%। 100%मा 98 to 99% चाहिँ कङ्क्रिट हो, 1 देखि 2% के हो? डन्डी हो। अब 1 देखि 2% डन्डी राख्यो भने हाम्रो घर के हुने भयो? कम पैसामा डन्डी राखेर घर बन्ने भयो नि त। त्यही भएर हाम्रो घरहरूमा डन्डीको पर्सेन्टेज कहिले पनि धेरै हुँदैन। बिममा पनि म्याक्सिमम 4%, कोलममा म्याक्सिमम 6%, त्यो पछि पढ्छौँ। क्लियर भयो? त्यही भएर अन्डर एन्फोर्स सेक्सन किन गरिन्छ भन्ने कुरो म पछि अलग्गै लेखाइदिउँला। अहिलेको लागि अन्डर एन्फोर्स सेक्सन किन राम्रो रहेछ त? कङ्क्रिटभन्दा चाँडै फेलियरमा के पुग्ने? डन्डी। डन्डी फेलियरमा पुग्ने बित्तिकै उसले डक्टाइल नेचर सो गर्छ, मेटेरियलहरू तन्किसकेको मेटेरियल पनि आफ्नो ठाउँमा पहिला आउन सक्छ। त्यो हुनु भनेको हाम्रो लागि के हो? राम्रो हो। धेरै वार्निङ साइन आएर फेल हुनु भनेको के हो त? हाम्रो ह्युमन लस एकदमै कम हुनु हो। त्यही भएर यो चाहिँ हामीले सबै स्ट्रक्चरमा अन्डर एन्फोर्स सेक्सन गर्छौँ। अब यसमा यो चाहिँ किन वाइडली युज गरिँदैन त? अब हामीले घर बनायौँ, हाम्रो घरमा भएको चाहिँ सबै कङ्क्रिटको ब्लक सुरुमा खस्यो रे, सबै कङ्क्रिटको ब्लक खस्यो भने के होला? मान्छे भाग्दा भाग्दै लस हुन सक्छ, मान्छे रिकभर त गर्न सक्दैनौँ नि मान्छे मऱ्यो भने चाहिँ। त्यही भएर हामीले चाहिँ ओभर एन्फोर्स सेक्सन चाहिँ ब्रिजहरूतिर, ठुलो ठुलो वाटर ट्याङ्कीतिर गर्छौँ। जस्तै ब्रिजहरूमा मान्यो ब्रिज छ, तपाईँको यहाँ टन्नै गाडीहरू छ अरे। अब टन्नै गाडीहरू छ भने तलको कङ्क्रिट ब्लक खसेर केही फरक पर्छ? तर पुलको सिस्टम केही हुन पाइन्छ? पाइँदैन। जस्तो छ त्यस्तै स्टेटमा हाम्रो गाडीहरू यहाँ भइराख्नु पर्यो भन्ने भयो। त्यही भएर हामीले एकदमै ठुलो ठुलो मेगा स्ट्रक्चरहरू छ भने त्यो ठाउँमा चाहिँ के गर्न सक्छौँ? धेरै डन्डी पनि राख्न सक्छौँ। डन्डी धेरै राखेर घर बलियो हुँदैन कहिले पनि, हुन्छ त? हुँदैन। डन्डी थोरै राखे पनि बलियो हुन्छ, तर हामीले मिलाएर के गर्नु पर्यो? राख्नु पर्यो। अब यसै गरी यो पोइन्ट हेर हजुर, अब ब्रिटल नेचरमा वार्निङ साइन देखाउँदैन, कङ्क्रिटले वार्निङ साइन देखाउँछ त? देखाउँदैन। कङ्क्रिट चाहिँ इलास्टिक भन्दा माथि जान सक्छ? सक्दैन। अलिकति बढी लोड आउने बित्तिकै क्र्याक क्रुक भएर जान्छ। कङ्क्रिट चाहिँ खस्छ भनेको डन्डी केही हुँदैन। यसमा फेल हुने भनेको डन्डी हो त? होइन। ओभरमा फेल हुने भनेको के हो? कङ्क्रिट हो। त्यही भएर कङ्क्रिटले चाहिँ वार्निङ साइन दिँदैन भन्न खोजेको, ब्रिटल नेचर सो गर्छ क्या। जस्तै हामीले ढुङ्गा सिसा हान्यौँ, सिसामा फुट्छ नि त क्र्याक क्रुक, यसरी चाहिँ यो पनि क्र्याक क्रुक जान्छ भनेको है। अब हेर हजुर हजुर,
सर, यो फोर नम्बरमा होइन, त्यो फिगर एससी बनाउनु पर्यो भने त्यो बेन्ड भएको फिगर बनाउन मिल्छ? बेन्डिङ भएको जुन हुन्छ नि सिमेन्ट, त्यो फोर नम्बरमा अन्डर एन्फोर्समेन्टमा
कुनमा चाहिँ हो?
त्योमा चाहिँ बेन्डिङ भएको फिगर बनाएर देखाउन मिल्छ अथवा अनि ओभर एन्फोर्समेन्ट चाहिँ क्र्याक भएको फिगर देखाउन मिल्छ कि मिल्दैन?
होइन, अहिले यस्तो हो, यो क्वेसनमा चाहिँ हामी यो फिगरहरू बनाउँछौँ, यो फिगर बनाए पुगिहाल्छ होइन। तर तपाईँहरूलाई चाहिँ अन्डर एन्फोर्स सेक्सनको बारेमा 5 मार्क्समा सोध्यो अरे, त्यो बेला तपाईँले एडिसनल फिगर चाहिँ बनाउन सक्नुहुन्छ। तर यो क्वेसनमा अहिलेको लागि नबनाउने, किन? तपाईँले त्यो बनाएको फिगरभन्दा यो फिगरले चाहिँ बढी वेटेज राख्छ। यो फिगर हामीले बनाउनै पर्छ। अब सबै फिगर बनाउन सक्छौँ? सक्दैनौँ। यदि तपाईँहरूलाई अन्डर एन्फोर्स सेक्सन किन डिजाइनमा युज गर्छ भनेर सोध्यो भने तपाईँहरूले यस्तो चित्र बनाएर चाहिँ गर्न सक्नुहुन्छ। अहिलेको लागि नबनाउनु होला, किन भ्याइँदैन नि त, यहाँ फर्मुला लेख्न बाँकी छ, फिगर बनाउन बाँकी छ, सबै गर्नलाई त टाइम लाग्छ नि त। यो स्केलले बनाउनु पर्यो, हातले बनाउँदा बाङ्गो तिङ्गो हुनसक्छ लाइन, त्यही भएर तिमीहरूको टाइम म्यानेजमेन्ट पुग्दैन। अहिलेको लागि चाहिँ तिमीहरूले चाहिँ यतिमा मात्रै लिमिट गर। यदि तिमीहरूको यो क्वेसन अलगै 5 मार्क्समा आयो अन्डर एन्फोर्स सेक्सन भने तिमीहरूले एडिसनल फिगर आफ्नो हिसाबले बनाउन सक्छौ। अब यहाँ म हेर है, मोमेन्ट हजुर
सर
त्यो बिमहरूमा त्यो क्र्याकहरू डेभलप हुन्छ, त्यो ब्रिटल साइन होइन?
बिमहरूमा डेभलप हुने क्र्याक भनेको ब्रिटल हो, तर के हो त सुरुमा डन्डी फेल भएपछि मात्र के हुन्छ, कङ्क्रिटतिर जान्छ। त्यही भएर हाम्रो चाहिँ आरसिसीको बिमलाई तिमीहरूले ल्याबमा टेस्ट त गरेन होला, पहिला बिम बनाएर टेस्ट गर्यो भने सुरुमा के हुन्छ, धेरै लोड नआएसम्म केही पनि हुँदैन, बिस्तारै अब चाहिँ के हुन थाल्छ त डन्डी पनि भित्र तन्किन्छ। अब डन्डीभन्दा अगाडि के फेल हुन्छ, डन्डी तन्किन्छ, त्यसपछि कङ्क्रिटमा पनि क्र्याकहरू आउँदै आउँदै गएर अनि हाम्रो बिम ब्रेक हुने हो। हेयरलाइन क्र्याक आउने।
अनि यसले फेरि यसले सो गर्दैन भनेर भन्नुभएको थियो नि, त्यही भएर सोधेँ सर।
हजुर होइन, यसले सो गर्दैन भन्नुको अर्थ यसले चाहिँ धेरै सो गर्ने भयो, यसले चाहिँ के गर्दैन त सो गर्दैन क्या। जस्तै मानौ अब यो बिम छ, यो बिममा चाहिँ अब सानो सानो क्र्याक आउन थाल्यो भने क्र्याक आयो भन्न पाइयो नि त, तर यसमा चाहिँ सानो क्र्याक नआइकन सिधै मेजर क्र्याक पनि हुनसक्छ भन्न खोजेको क्या। के को मेजर क्र्याक? कङ्क्रिटको। अब म हजुर हजुर हजुर
सर, एउटा अर्को क्वेसन, जस्तै कि एक्सयुको भ्यालु चाहिँ होइन, ग्रेड अफ कन्क्रिट एफई 550को खण्डमा, 550 एक्सटीको खण्डमा चाहिँ हामी 0.446 D राख्ने नै हो?
550को केसमा होइन, 500को केसमा।
अनि 550को केस पनि आउन सक्छ, 550 एक्सटीको केस पनि आउन सक्छ। त्यस्तो खण्डमा चाहिँ कति राख्न सकिन्छ?
तिमीहरूलाई त्यो आउँदैन, आयो भने अहिले म लेखाइदिन्छु, त्यस्तो आउँदैन। तिमीहरूले पाँचौँ लेभलमा छौ। एक्सटी भनेको चाहिँ के हो? एक्स्ट्रा डक्टिलिटी हो, यस्तो आउँदैन, यो सातौँ तहतिर आउने कुरा हो। एक्सटी भनेको एक्स्ट्रा डक्टिलिटी हो। तिमीहरूको कोडले चाहिँ IS कोडले दिएको म्याक्सिमम ग्रेड भनेको 600 सम्म हो। अब तिमीहरूलाई आउने भनेको 500 भन्दा बढी आउँदैन, त्यही भएर 550 यिनीहरू हेर्नु परेन क्या। यो भनेको आयो भने पनि सातौँमा आउन सक्ने हो, त्यही पनि अहिलेसम्म कुनै पनि युनिभर्सिटीमा आउँदैन यस्तो। एक्सटी भनेको एक्स्ट्रा डक्टिलिटी भएको डन्डी, यो भनेको 550 ग्रेडको डन्डी। हाम्रो IS कोडले 600 भन्दा बढीको लागि चाहिँ काम गर्दैन। तिमीहरूलाई 550को लागि निकाल्न गाह्रो छ त, अघिको फर्मुला हाल्न मिल्छ कि मिल्दैन? त्यहाँबाट निकाल्न मिलिहाल्छ, नभए पछि म लेखाइदिउँला है, त्यो अलगै हुन्छ। अहिले चाहिँ जाँचमा आउने भनेको 500 सम्म हो। हाम्रो घरहरूमा हुने सबै के हो? सबै 500 हो। 550 भनेको हामीले स्पेसल ठाउँमा मात्रै युज गर्छौँ, धेरै ठाउँ गर्दैनौँ। त्यही भएर यो आयो भने चाहिँ के गर्ने? फर्मुला लगाउने है। ल भयो होइन?
सर, 50को फर्मुला के हुन्छ सर?
के को?
550 अनि 600को फर्मुला के हुन्छ?
अहिले पढ्नु न, यो अहिले चाहिने बेला लेखाउँला नि, अहिले यहाँ सोध्ने होइन क्या यो। तपाईँहरू चाहिने कुरा पढ्नु न पहिला। तपाईँहरूको 550 र 600 आयो भने यो 600 आउँदैन क्या। 600 भनेको एक्सट्रिम भ्यालु भयो। IS कोडले चाहिँ दिन सक्ने भ्यालु कति हो? 600 हो। त्यस्तो सोध्दैन। 550 चाहिँ कहिलेकाहीँ तपाईँहरूको डन्डीमा चाहिँ आउन सक्छ भनेर हो, त्यो पनि तपाईँहरूलाई सोध्दैन हो। तपाईँहरूको लेभलमा सोधिहाल्यो भने पनि अघिको रिलेसनमा हालेर आउन मिल्छ, अथवा तिमीहरू याद गरे पनि भयो। त्यही भएर जाँचमा आउने भनेको के हो? 46 र 480 सम्झिने। यो एक्स्ट्रा कुराहरू चाहियो भने अहिले पछि नोटमा लेख्छौँ, अहिले लेख्ने होइन क्या, अहिले एकछिनमा लेखौँला त्यो। ल यहाँ हेर्नु है, मोमेन्ट अफ रेसिस्टेन्स भनेको के हो? एमओआर हो। एमओआर भनेको चाहिँ बेन्डिङ मोमेन्टको म्याक्सिमम भ्यालु हो भनेर बुझ्ने। कुनै पनि हाम्रो बिमको चाहिँ लोड लागिसकेपछि कति छ त त्यसको क्यापासिटी भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ? एमओआर। त्यसले कति लोडसम्म क्यारी गर्न सक्छ, कति लोडसम्म धान्न सक्छ भन्ने कुरो के हो? Moment of resistance. यसमा कङ्क्रिट र डन्डी दुइटै फेल हुने कारणले गर्दा एमओआर हामीले के को लागि पनि निकाल्न पाइयो? कङ्क्रिटको लागि। एमओआर के को लागि पनि निकाल्न पाइयो? स्टिलको लागि। क्लियर छ है? यसै गरी अब अन्डर एन्फोर्स सेक्सनमा चाँडो के फेल हुन्छ? डन्डी। जे चाँडो फेल हुन्छ त्यसको क्यापासिटी हेर्नु पर्यो कि परेन? पर्यो। त्यही भएर हामीले यसमा एमओआर के को लागि हेर्छौँ? स्टिलको लागि। यसमा चाँडो फेल हुने के हो? कङ्क्रिट। त्यही भएर हामीले एमओआर के को लागि हेर्छौँ? कङ्क्रिटको लागि। ल अगाडि बढौँ है। ल अब एकैछिन त्यो त्यहाँ केही पनि नलेख्नु, एउटा म फर्मुला बनाउन सिकाउँछु अनि बल्ल लेख्ने हो, अहिले नलेख्नु केही पनि। अब मोमेन्ट भनेको moment M is equal to force into perpendicular distance. यो पढेको छ नि सबैले होइन? मोमेन्ट भनेको फोर्स।